अब उनीहरू हो चाहिँ
भाडा त अब दिनु पऱ्यो।
यो तिनजना भनेको त हामी रोटी बनाएर खाँदा। तिनजना हुँदैन, दुई गिलास चामल लगाइदिन्छु।
होइन।
ए उहाँमा
पानी त
ए म त्यहाँ छु।
होइन, ओ
पानी गिलासमा।
हेर्न। भारी बोक्यो फोटो खिच्नु।
यहाँ पे
कैसा फील हो रहा है?
अभी कितना टाइम लगेगा?
गाडी
खटान।
खदान खदान।
खदान।
खदान भन्ने ए।
आउनु छ।
होइन।
मन पर्छ के भने अब हेर्दाखेरि नजिक जाँदाखेरि मोड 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 मोड।
आउने भन्नुपर्ने बरु भिडियोमा राम्रो आउने रहेछ।
मलाई लाग्छ कि अब इस्टामेट भइसकेको अब धेरै भइसक्यो होइन, राज्यको आँखा पनि लागेको हो। तर अब यहाँ चाहिँ अब मानौँ न अब नेताहरू अब हरेक कुराहरूमा चाहिँ अब आफै चाहिँ सोच्ने क्या, पैसा होइन सब आफ्नो खल्तीमा राख्ने, त्यही भएको कारणले चाहिँ अब यसमा अलिक सम्भावना चाहिँ अलिक देखिँदैन अहिले। अब बन्ने चाहिँ अब बन्नु चाहिँ बन्छ होइन, अब मानौँ न अब राज्यको अब नजर लाग्यो भने चाहिँ बन्ने हो होइन, राज्यको अब नजर मात्र लागेर चाहिँ भएन होइन। अब यसमा ठेकदारहरूको होला, त्यसपछि हरेक कुराहरूमा होला, अब उनीहरूको आँखा लाग्नु पऱ्यो नि त।
यो क्षेत्र पछाडि पारिनुको कारण यो वडा सरकारदेखि लिएर नगर सरकारसम्म तालमेल नमिलेको कारणले एउटा, र तालमेल मिल्थ्यो भने एउटै सेटिङ हुन्थ्यो भने विकास अगाडि बढ्थ्यो जस्तो लाग्छ मलाई। र त्यो सेटिङ नमिलाउने कारणले विकास पुरा पिच रोड हुनलाई यो हुनलाई त 4-5 वर्ष लाग्छ होला मेरो अनुमानबाट। कुराहरू खानेपानीको समस्या छ र भेरी नदीले यो बस्ती नदी कटानी गरिएको छ। त्यसमा नगरपालिका आएर हेरविचार मात्रै गर्छ, बजेट भने हालिदिँदैन। बजेट लगभग 1 करोडभन्दा माथि नै लाग्ने अनुमान छ। त्यो बजेटको व्यवस्था वडादेखि लिएर अब त्यो सेटिङ नमिलाले हुन सकेको छैन। नगर सरकारले त्यो व्यवस्था गर्नुपर्ने हो। त्यसमा 3 वर्गमा छन् जनताहरू र खानेपानी त्यसै लिएर बाटोघाटो अब यो यहाँदेखि लिएर डोल्पासम्म यो पिच रोड नभए हुनाले 2500 तिर्नुपर्छ भाडामा एकदम मारमा परेका छन् जनताहरू।